Pradeep Gupta, motivational speaker, र म आज वीरगञ्ज सञ्जालको युट्युब र फेसबुक पेजबाट लाइभ आएको छु। हरेक हप्ता शुक्रबार 8 बजेतिर म लाइभ आउने गर्छु तपाईँहरूको बिचमा, तपाईँहरूको माझमा। यदि तपाईँहरूको केही प्रश्न, केही जिज्ञासा रहेको छ, तपाईँको एजुकेसन रिलेटेड, तपाईँको बिजनेस रिलेटेड, तपाईँलाई अरू कुनै प्रब्लम आइरहेको छ वा अझै केही सफरिङ गर्नु भइरहेको छ भने त्यो रिलेटेड मसँग हरेक प्रश्न तपाईँहरूले सोध्न सक्नुहुन्छ र हरेक प्रश्नको म जवाब एकदम तपाईँहरूलाई दिने गर्छु र मेरो टिमले तपाईँलाई दिने गर्नुहुन्छ। र वीरगञ्ज सञ्जालको फेसबुक पेजबाट र युट्युब च्यानलबाट म लाइभ आएको छु। तपाईँहरूको केही प्रश्न, केही जिज्ञासा रहेको छ भने तपाईँहरूले कमेन्ट गरेर सोध्न पाउन सक्नुहुन्छ। र आज म 8 बजेतिर यो युट्युब च्यानलबाट र फेसबुक पेजबाट लाइभ आउनुको कारण के रहेको छ भने कि म तपाईँहरूको बिचमा हरेक हप्ता शुक्रबार 8 बजे करिबमा म लाइभ आउने गर्छु र हरेक दिन नयाँ मेरो एउटा टपिक नै हुन्छ, जुन टपिकको नाम रहेको छ, यसभन्दा पहिलाको टपिक मेरो थियो जुन टपिकबाट मलाई धेरै राम्रो फिडब्याक दिनुभयो तपाईँहरूले, र आजको टपिक पनि धेरै इन्ट्रेस्टिङ रहेको छ, जुन टपिक तपाईँहरू सुनेर एकदम तपाईँहरूमा पनि इन्ट्रेस्ट आउनेवाला छ। जसरी भनिन्छ नि मान्छेलाई करेन्ट लाग्छ, त्यही हिसाबले तपाईँलाई आजको टपिकले पनि करेन्ट झट्का दिनेवाला छ, किनकि तपाईँहरूको लाइफमा केही सर्टेन चेन्ज आउनेवाला छ आजको भिडियोबाट। र यो भिडियो तपाईँहरू कृपया लास्टसम्म हेर्नुहोला, किनकि तपाईँको लाइफमा केही चेन्जेस आइरहेको छ, त्यो चेन्जेस कहाँबाट आइरहेको छ मिन्स तपाईँको प्रब्लम मेरो च्यालेन्ज, मेरो च्यालेन्ज तपाईँको सल्युसन्स, मिन्स त्यही हिसाबले हामी काम गर्ने गर्छौँ र तपाईँहरूको प्रब्लम, तपाईँहरूको जिज्ञासालाई सोल्भ गर्ने गर्छौँ। र आजको जुन टपिक नै रहेको छ हाम्रो 5 things always keep secret. मलाई धेरै मान्छेले भन्नुभयो, सर मैले कुन काम गरौँ, सर म केही काम गर्छु मेरो साथीले बाधा पुर्याउने गर्छ, सर म केही काम गरिरहेको छु मेरो फ्यामिलीले टर्चर गर्नु भइरहेछ, सर म केही काम गरिरहेको छु मेरो साथीले नै टर्चर गरिरहेछ, मलाई जसरी भनिन्छ नि डिप्रेसन फिल भइरहेछ, सर मलाई डिस्ट्र्याक्सन फिल भइरहेको छ, सर म पढ्न चाहन्छु तर के गरौँ सर, अनफर्चुनेटली मेरो साथीले मलाई बिचैमा कल नै गरिदिन्छ, सर म के गर्न सक्छु। यसको धेरै यस्तो प्रब्लमहरू छ जुन प्रब्लम मलाई धेरै कमेन्टहरू पनि आयो, मेरो अफिसियल पेजबाट पनि कमेन्ट आयो, मेरो युट्युब च्यानलमा पनि कमेन्टहरू आयो र हरेक प्रकारका म भिडियोहरू दिने गरेँ। र म अहिले आफ्नो सेमिनारहरूमा मैले यो कुराहरूले धेरै डिटेलमा पनि बुझाउने गरेँ र मेरो सेमिनारमा अब्जेक्सन क्वेसनहरू म स्पेसली डिलिङ गर्न चाहन्छु, किनकि क्वेसन मोडल मैले सेमिनार गराउने बेला पनि छु र गराइरहेको पनि छु। जसरी यस्तो यस्तो प्रकारका धेरै प्रब्लम आइरहेको छ, धेरै मलाई बिजनेसम्यान रिलेटेडहरू उहाँहरूले पनि मलाई के भन्नुभयो कि म केही बिजनेस गरिरहेको छु र स्टेबल किन भइरहेको छैन, केही कारण छ? म आफ्नो स्कुल चलाइरहेको छु तर म स्टेबल भइरहेको छैन, मेरो स्कुल, मेरो बिजनेस, मेरो स्ट्राटेजी, मेरो सक्सेस किन भइरहेको छैन, त्यसको लागि केही सल्युसन छ? हरेक क्वेसनको लागि सल्युसन छ, त्यो मसँग हरेक प्रकारका सल्युसन छ र म हरेक प्रकारका तपाईँहरूलाई सल्युसन दिने गर्छु। र आजको टपिक म सुरु गर्न गइरहेको छु, जुन आजको टपिक नै नाम रहेको छ 5 things always keep secret बारेमा बताउनेवाला छु तपाईँहरूलाई। र आजको टपिकबाट धेरै कुरा सिक्न पाउन सक्नुहुन्छ तपाईँलाई। र आजको टपिकमा 5वटा पोइन्ट इन्क्लुडिङ छ, त्यो 5वटा पोइन्टमा कृपया काम गर्नुहोला, किनकि यो 5वटा पोइन्ट आज जुन म बताउनेवाला छु त्यसमा तपाईँले एउटा पनि पोइन्टमा काम हल्का गरिदिनुहुन्छ मिन्स तपाईँको लाइफमा 10% चेन्जेस आउन थाल्छ, मिन्स दुईवटा पोइन्टमा काम गर्नुहुन्छ भने 20% चेन्जेस आउन थाल्छ। त्यसरी गरेर 5वटा पोइन्ट चाहिँ तपाईँको लाइफमा कमसेकम 80 to 90% changes लिएर आउन कर्तव्य मेरो हो र मैले लिएको छु र म तपाईँहरूको त्यो कर्तव्यको लागि तपाईँहरूलाई एकदम साथ दिनेवाला छु र तपाईँहरू पनि साथ दिनुहोला। र आजको भिडियो म सुरु गर्न गइसकेँ। अब पहिलो पोइन्ट रहेको छ your philanthropy. Means your philanthropy भन्नाले के बुझिन्छ? धेरै मान्छेले मलाई भन्नुभयो, सर कृपया मैले अरूलाई मद्दत गर्छु भने मैले अरूलाई भन्दिनँ होइन, त्यो त्यस्तो नगरिदिनुहोस्, किनकि तपाईँले अरूलाई हेल्प गर्नु भइरहेछ भने अरूलाई कृपया नभन्नुहोस्। मिन्स तपाईँले हेल्प गर्नु ठाउँमा तपाईँले अरूको क्रिटिसाइज गर्नुभएको, मिन्स तपाईँले आफ्नो केही सेक्रेट पोइन्टहरू पनि अरूलाई बताइदिनु भइरहेछ। मिन्स तपाईँले सपोज कुनै मान्छेलाई हेल्प गर्नु भइरहेको छ, त्यतिखेर तपाईँले अरूलाई बताइदिनु भयो, त्यो मान्छेको ऊ मान्छेसँग एन्टी होला, मिन्स तपाईँलाई डिस्टर्ब गर्न थाल्छ, तपाईँलाई डिस्ट्र्याक्सन गर्न थाल्छ, तपाईँ हेल्पिङ वेमा तपाईँ अर्कै माइन्डमा जानुहुन्छ, तपाईँको माइन्डमा नेगेटिभिटी प्रड्युस गरिदिन्छ ऊ मान्छेले। मिन्स जसरी भनिन्छ नि, एउटा इक्जाम्पल दिएर बताउन चाहन्छु, जसरी भनिन्छ नि, मिन्स एउटा हातबाट पैसा गिन्दाखेरि अर्को हातलाई फिल हुँदैन, त्यही हिसाबले हामीलाई हेल्प पनि गर्नुपर्छ अरूलाई। Means if you helping someone but don't say to anyone. Means suppose तपाईँ कसैले हेल्प गर्नु भइरहेछ र हेल्प गर्नु भनेको एकदम मोस्ट इम्पोर्टेन्ट लाइफको पोइन्ट हो र त्यो लेसन हो एक प्रकारको। जसरी मान्छे भनिन्छ नि, म क्लास 11 12 ब्याचलर मास्टर पढ्दाखेरि एउटा बुक पढ्थेँ होला, त्यो बुक भनेको एउटा तपाईँको हेल्पिङ भनेको एउटा त्यो पनि बुक नै हो। मिन्स तपाईँको लाइफमा केही चेन्जेस लिएर आउनेवाला छ। त्यही प्रकारले तपाईँले अरूलाई हेल्प गर्नु भइरहेको छ भने कृपया अरूलाई नबताउने गर्नुहोस्, त्यो पोइन्ट रहेको छ। अब दोस्रो पोइन्ट मैले के भन्ने कि यो इनर मस्ट थट, जुन तपाईँको इनर मस्ट थट रहेको छ, जुन तपाईँको भित्रीको भ्यू, आइडिया, ओपिनियन, त्यो अरूलाई कृपया नदिनुहोस्। किनकि तपाईँको जुन भ्यू, तपाईँको जुन थट, त्यो तपाईँमा आएको छ, तपाईँले त्यसलाई आफूले नै प्रोड्युस गर्नुभयो। जब तपाईँले प्रोड्युस गर्नुभयो मिन्स तपाईँलाई थाहा होला कि त्यो मेरो प्रोड्युस गरेको भ्यू, थट कस्तो होला, अरूलाई त केही थाहा छैन। अब तपाईँको सपोज तपाईँको दिमागमा आयो एउटा कुरा, होइन मलाई यो गर्नु छ, मलाई यो गर्नु छ, मेरो थटमा यो आछ, मेरो भ्यू यो आयो, मैले राति यो हेरेँ, तपाईँले त्यो हेर्नुभयो, अरूलाई भन्नुहुन्छ भने तपाईँको इन्सल्ट पनि गर्न सक्छ होला। कृपया त्यो नभन्नुहोस्। तपाईँले त्यो कुरा बुझ्नुभयो, त्यो कुरालाई एनालाइसिस गर्नुहोस् पहिला, त्यो कुरामा केही certain period of time invest गर्नुहोस् र त्यो इन्भेस्ट गरेपछि तपाईँले यदि त्यो certain period of time invest गर्नु भइरहेको छ भने तपाईँको लाइफमा केही चेन्जेस आइरहेको छ। मिन्स तपाईँको inner most thought, your energy, your potential will change your life. मेरो कुरा बुझ्नुभयो? तेस्रो पोइन्ट रहेको छ your goal. जुन तपाईँले आफ्नो एउटा गोल बनाउनु भइरहेको छ, हरेक मान्छेका हरेक प्रकारका गोल हुन्छन्। स्टुडेन्ट लाइफका स्टुडेन्टको गोल हुन्छ, मलाई टप गर्नु छ, मलाई टप पोजिसनमा जानु छ, मेरो वर्ल्डमा, मेरो आफ्नो स्कुलमा, आफ्नो क्लासमा, आफ्नो डिस्ट्रिक्टमा, आफ्नो जुनमा टप गर्ने। हरेक मान्छेको स्टुडेन्ट रिलेटेड लाइफ मैले बताएँ। जसरी एउटा बिजनेसम्यानको लाइफ के हुन्छ कि मेरो बिजनेस जसरी पनि सक्सेस गरोस्, मेरो एउटा गोल छ, मलाई BMW achiever बन्नु छ, मलाई यो लिनु छ, मेरो पनि घर अन्डरग्राउन्ड होस्, मेरो एउटा सपना होस्। हरेक मान्छेको सपना हुन्छ र धेरै मान्छेको सानो सपना हुन्छ। जसको सानो सपना छ कृपया अहिले नै प्लिज यो भिडियोलाई पुस गर्नुहोस् र एकछिन त्यो आफ्नो सानो सपनालाई ठुलोमा कन्भर्ट गरिदिनु प्लिज। र त्यो जब ठुलोमा कन्भर्ट भइहाल्छ भने तपाईँ पनि ठुलो सोच्नुभयो भने ठुलो एचिभ गर्न सक्नुहुन्छ। जसरी भनिन्छ नि, यदि तपाईँमा त्यो एउटा थट आइसक्यो, जुन तपाईँले एउटा फिल गरिसक्नुभयो, होइन मलाई पनि ठुलो बन्नु छ भने, अहिले म एउटा यहाँ अझै कुरा के रिलेट गर्न चाहेँ कि जुन पनि ठुलो हस्तीको कुरा गरौँ होइन, अम्बानीको नै कुरा गरौँ, उहाँले ठुलो सोच्नुभयो भने ठुलो गर्नुभयो होइन। जसरी बिल गेट्सकै कुरा गरौँ, बिल गेट्सले पनि ठुलो सोच्नुभयो भने ठुलो गर्नुभयो। मिन्स त जबसम्म तपाईँले सोच्न सक्नुहुँदैन मिन्स तपाईँले गर्न सक्नुहुँदैन। मिन्स त्यो भनिन्छ नि, जो सोच्ता है वही बिकता है। मिन्स तपाईँले सोच्नुभयो भने तपाईँ आफूले आफ्नो भ्यालु बढाउनु भयो मार्केटमा। अब त्यो सोचेर त कृपया खालि भएन नि त, सोचेर तपाईँले त्यो काम त गर्नु पर्यो, त्यो कामको लागि के गर्नु पर्यो। मिन्स अब यो गोल मेरो तेस्रो पोइन्ट थियो, जुन पोइन्टलाई एकदम भेरिफाई गरेर म बताइरहेको छु तपाईँहरूलाई। जसरी अब गोल पनि दुई प्रकारका हुँदो रहेछ, एउटा स्मार्ट गोल, एउटा हार्ड गोल। हार्ड गोल धेरै विद्यार्थीले गर्छन् तर सक्सेस पाउन सक्दैनन्। टपर टपर बिजनेसम्यानलाई हेर्नुहोस्, टपर टपर स्टुडेन्टलाई हेर्नुहोस्, उनीहरूले कहिले पनि हार्ड वर्क, हार्ड गोल कहिले पनि बिल्डअप गरेको छैनन्। मिन्स उनीहरूले अलवेज स्मार्ट गोल र स्मार्ट वर्कमा बिलिभ गरेका छन्। मिन्स तपाईँहरूले पनि मैले के भन्न चाहिरहेको छु कि तपाईँहरू पनि यदि स्मार्ट गोल बनाउनुहोस् र स्मार्ट गोलको लागि स्मार्ट वर्क गर्नुहोस्। हार्ड वर्कले केही छैन, हार्ड वर्कले तपाईँको पेट पल्न सक्छ होला, तपाईँको लाइफ चेन्ज हुन सक्दैन होला, यति म 100% भनिदिन्छु। किनकि हार्ड वर्कले र स्मार्ट वर्कले डिफ्रेन्सेस दिएको छ र त्यो डिफ्रेन्सेस तपाईँहरूलाई मैले भने। मिन्स तपाईँले पनि यदि स्मार्ट गोल गर्नु भइरहेको छ भने तपाईँमा जुन एउटा इनर्जी छ त्यो इनर्जी प्रोड्युस हुन्छ र गोल बनाएर अब गोल बनाउनु भयो भने अरूले तपाईँलाई बिचमा डिस्ट्र्याक्सन गर्ने गर्छ, तपाईँलाई बिचमा डिस्टर्ब गर्ने गर्छ। जसरी मैले आज मेरो टपिक नै थियो 5 things always keep secret, यो कुराहरू सिक्रेट राख्ने हो। तपाईँ आफ्नो गोल सबभन्दा पहिलो सिक्रेट राख्नुहोस्, किनकि मलाई यो गर्नु छ, मलाई BMW लिनु छ भने त्यो तपाईँको सिक्रेट हो। जुन दिन तपाईँ लिनुहुन्छ भने तपाईँ फुल रूपमा उहाँलाई इक्जाम्पल दिइदिनु भयो, मसँग छ सर तब मैले बोल्या हो। मिन्स त्यो कुराहरूलाई पनि नोटिस गर्नु पर्यो र त्यो कुरामा पनि काम गर्नु पर्यो। यो 3-5वटा पोइन्ट जुन तपाईँको लाइफमा एकदम सर्टेन चेन्जेस लिएर आउने बेला छ त्यसको बारेमा बताइरहेको छु, तपाईँ एकदम राम्ररी सुनिदिनु होला। चौथो पोइन्ट रहेको छ यो लाइफ स्टाइल। अब यो लाइफ स्टाइलमा के हुन्छ कि मान्छेले धेरै भन्छ, जसरी भनिन्छ नि sex life, religious life, bad habit, यो कुराहरू। सपोज तपाईँमा केही ब्याड ह्याबिट छ, सपोज तपाईँ चुरोट खानु भइरहेको छ, सपोज तपाईँले रक्सी खानु भइरहेको छ, सपोज तपाईँसँग गर्लफ्रेन्ड छ होला होइन, यो कुरा तपाईँ अरूलाई भन्नुहुन्छ भने त्यो मान्छेले त केही दिनको लागि तपाईँको कुरा कहीँ खोल्दैन होला, तर त्यही कुरा जुन दिन तपाईँ ऊ मान्छेसँग तपाईँको एन्टी हुन्छ होला, तपाईँको कहीँ सम्मानित भइरह होला, तपाईँ कुनै ग्रेट पर्सनालिटीनिर बस्नुभयो होला, मिन्स तपाईँको त्यो कुरा भनेर तपाईँको मजाक उडाउन सक्छ। मिन्स त्यसले तपाईँको भ्यालु घटाउन चाह्यो। मिन्स तपाईँले त खुद तपाईँले आफूले आफ्नो विकनेस उसलाई बताउनु भयो र त्यो विकनेसले त्यो के बुझिरहेको छ, मिन्स कतिखेर भन्दाखेरि उसको इन्सल्ट हुन्छ, उसको मार्केटमा भ्यालु घट्छ, त्यो भ्यालु घटाउन सक्छ होला। जसरी मान्छे भन्छ नि रिलिजियस लाइफ, जसरी अब म हिन्दू छु वा मुस्लिम छु, म जे पनि छु, जुन पनि तपाईँ कास्ट हुनुहुन्छ, तपाईँ एउटा आफ्नो रिलिजियसको एउटा लाइफ स्टाइल हुन्छ। त्यो लाइफ स्टाइल जसरी तपाईँ हिन्दू हुनुहुन्छ भने त्यो मुस्लिमलाई थाहा छैन कि तपाईँको लाइफ स्टाइल वुमेन, जसरी हिन्दूहरूको लाइफ स्टाइल कस्तो रहेको छ, मुस्लिमहरूको लाइफ स्टाइल कस्तो रहेको, त्यो कुरा थाहा छैन। मिन्स त्यो कुराहरूलाई पनि सिक्रेट राख्नु पर्यो, किनकि त्यो अरू ठाउँमा बसेर कसैले मजाक नउडाउन सकोस्, तपाईँको इन्सल्ट नहुन सकोस्। सेक्स लाइफ रिलेटेड मैले यो पनि कुरा के भन्न चाहेँ कि आजकलको टिनेजरलाई मैले खास गरी फोकस गर्न के चाहेँ कि धेरै मान्छेले अरू अरूको कुराहरू बाहिर फ्रडिङ गर्ने काम गर्छ, त्यो नगरिदिनु पर्यो, किनकि तपाईँले यो त्यो फ्रडिङ गर्नु भइरहेको छ भने तपाईँको पनि इमेज वेस्ट भइरहेको छ, तपाईँको पनि भ्यालु मार्केटमा घटिरहेको छ। त्यो कुराहरूलाई पनि एकदम नोटिस गरेर बुझिदिनु पर्यो। मिन्स तपाईँहरूले यो कुराहरूमा आफ्नो लाइफ स्टाइललाई चेन्ज गर्न सक्नुहुन्छ भने तपाईँले आफ्नो लाइफमा केही कुराहरू सिक्रेट गर्न सक्नुहुन्छ। यदि तपाईँ कसैसँग एकदम राम्ररी मिलेर बस्नु भइरहेछ भने अरूलाई नभनिदिनुहोस् कि म ऊ भाइसँग एकदम राम्ररी, ऊ दाइसँग, ऊ सरसँग राम्ररी मिलेर बस्दो रहेछु। त्यो किन भन्नु पर्यो? त्यो भनेर तपाईँलाई एक रुपियाँ बेनिफिट पनि भइरहेको छैन। मिन्स तपाईँ ऊ अब तपाईँलाई त बेनिफिट भइरहेको छैन भनेर, तर उसलाई बेनिफिट के भइरहेको छ? मिन्स तपाईँहरूको बिचमा झगडा लडाउनु, मिन्स डिस्ट्राक्सन दिनु, डिस्टर्बेन्स गर्नुहोस्, तपाईँको लाइफमा केही प्रब्लम दिनुहोस्। मिन्स तपाईँको प्रब्लम मेरो च्यालेन्ज, मेरो च्यालेन्ज तपाईँको सल्युसन। मैले यो पनि कुरा सुरुवातमा तपाईँहरूलाई भनेको थिएँ। पाँचौँ पोइन्ट रहेको छ your family dirty laundry. जसरी भनिन्छ नि your family is a dirty laundry. अब धेरै मान्छेले यो पनि भन्छ एकदम फ्रेन्डसिपमा एकदम क्लोज आउने गर्छन् आजकलका टिनेजरमा, मैले अब्जर्भ गरेको छु। मैले आफ्नो सेमिनारहरूमा यो कुराहरू के नोटिस गरेँ, घरको प्रब्लमहरू साथीलाई सेयर गरिदिन्छन् र त्यो साथीहरूले मजाक उडाउन थाल्छन्। यदि सपोज तपाईँसँग सपोज एउटा तपाईँको राम्रो मिल्ने साथी रहेको छ भने उसँग एकदम राम्ररी मिलेर बस्नु भइरहेको छ, तपाईँको घर आइरहेको छ, तपाईँ उसको घर जानु भइरहेको छ, एकदम कोअपरेट हुने साथी रहेको छ भने र श्यामलाई तपाईँहरूले बताउनु भयो भने मिन्स श्यामले तपाईँलाई त्यहाँ डिस्ट्र्याक्सन गर्ने गर्छ। तपाईँ आफ्नो घरको विकनेस नबताउनुहोस्। जसरी मान्छेले भन्छ नि हरेक मान्छेको घरमा केही न केही प्रब्लम हुन्छ, फ्यामिली रिलेटेड, मनी रिलेटेड केही न केही प्रब्लम हुन्छ, तर त्यो प्रब्लम रिलेटेड तपाईँलाई त्यो प्रब्लम छ भने कृपया अरूलाई सेयर नगर्नु, किनकि तपाईँले त्यो प्रब्लम सेयर गर्नु भइरहेछ भने तपाईँको त्यो प्रब्लम सोल्भिङ भइरहेको छैन, तपाईँको त्यहाँ मजाक उठिरहेको छ, तपाईँको इन्सल्ट भइरहेको छ, तपाईँको भ्यालु मार्केटमा डिक्रिजिङ अर्डरमा इन्क्रिज भइरहेको छ। मेरो कुरा बुझ्नुभयो होला। जसरी तपाईँको प्रब्लम तपाईँको फ्यामिलीमा सर्टेन इस्यु छ, त्यो इस्युलाई बाहिर सेयर नगर्नुहोस्। सर्टेन इस्यु छ भने घरको प्रब्लम हो, घरमै सल्भ मिलाउँदा राम्रो हुन्छ, किनकि त्यो तपाईँले एकदम त्यो फोकस गरेर काम गर्नु पर्यो। र त्यसको लागि आफ्नो फ्यामिलीको जुन तपाईँको फ्यामिलीको डिसएडभान्टेज छ त्यो अरूले एडभान्टेज लिएर मार्केटमा तपाईँको भ्यालु घटाइदिन्छ होला, तपाईँको फ्यामिलीको इन्सल्ट गर्न थाल्छ होला। त्यो पाँचवटा कुराहरूलाई सेक्रेट गर्नुहुन्छ भने तपाईँ आफ्नो लाइफमा केही सर्टेन चेन्जेस लिएर आउन सक्नुहुन्छ। र तपाईँले यदि त्यो सर्टेन चेन्ज लिएर आउन सक्नुभयो भने तपाईँको होल फ्यामिलीले सर्टेन चेन्ज लिएर आउन सक्छ र certain change plus certain change equal to drastic change भनिन्छ नि, त्यही चेन्ज आउन सक्छ होला। मिन्स मैले आजको टपिकमा पाँचवटा पोइन्ट इन्क्लुड गरेँ, फेरि म एकचोटि लास्टमा अझै त्यो पोइन्टहरूलाई इन्क्लुड गरेर तपाईँलाई बताइदिन्छु। पहिलो पोइन्ट मैले भनेको थिएँ यो फिलोथ्रोपी, दोस्रो पोइन्ट भनेको थिएँ मैले your inner most thought, तेस्रो पोइन्ट भनेको थियो your goals, चौथो पोइन्ट भनेको थियो your life style, पाँचौँ number point your family dirty laundry. यो पाँचवटा पोइन्ट छ, यो पाँचवटा पोइन्ट तपाईँको लाइफमा केही चेन्ज लिएर आइदिन्छ, त्यो म 100% को दावाको साथ भनिरहेको छु, किनकि मैले हरेक सेमिनारमा यो पाँचवटा पोइन्टले इन्क्लुड गरेँ र त्यहाँबाट राम्रो फिडब्याक आयो र युट्युबमा पनि मैले भिडियो अपलोड गरेँ, मलाई राम्रो फिडब्याक आयो, सर तपाईँले एकदम राम्रो कन्सेप्टमा काम गरिदिनु भइरहेको छ, त्यसको लागि एकदम धन्यवाद। मिन्स मैले पाँचवटा पोइन्ट बताएँ, तपाईँ यो पाँचवटा पोइन्टमा काम गर्नुहोस् र हरेक हप्ता शुक्रबार 8 बजेतिर वीरगञ्ज सञ्जालको पेज युट्युब च्यानलबाट र फेसबुक पेजबाट तपाईँहरूसँग हरेक शुक्रबार 8 बजे इन्ट्राक्सन, लाइभ इन्ट्राक्सन हुनेवाला छ हाम्रो। तपाईँको केही प्रश्न, केही जिज्ञासा रहेको छ भने सोद्धा पनि हुन्छ। Stay happy, stay positive.